10 वर्षभित्रमा तपाईँ हामी सबै लिएर छोराछोरीले माटो पनि खान नपाउने अवस्था हुन्छ, लेखेर दिन्छु। जङ्गलको पात पनि रहँदैन। कङ्गोमा किन मान्छेले मान्छे खान्छ? देश किन ध्वस्त भएको छ? राजनीतिले गर्दा देश ध्वस्त भएको हो नि। इन्डियाको मान्छे आउँछ त पुच्छन्, प्रधानमन्त्री इन्डियाको सचिव आउँदाखेरि खुट्टा ढोग्न जान्छन् हाम्रो देशमा। अरे म त छक्कै पर्छु। प्रधानमन्त्री जान्छ त्यत्रो मान्छे, प्रधानमन्त्री जस्तो मान्छेले एउटा सचिव आउँदैमा, एउटा मन्त्री आउँदैमा खुट्टा ढोग्न जाने, ऊ चाहिँ त्यहाँ भेट्न आउने हो नि। पहिला पहिला हाम्रो राजाहरू अमेरिका जाँदाखेरि बाजा बजाएर देख्नुभयो होला नि, हामीले त भिडियो हेरेका छौँ नि, राष्ट्रपति पुज्न आउँथे। अहिलेको हाम्रो प्रधानमन्त्री जाँदाखेरि एयरपोर्टमा लिनलाई त्यहाँको मुख्य सचिव आउँछ, सचिव मन्त्री पनि होइन, सचिव आएको देखिएको छ नि। तर हाम्रो लिप्ता के त भने मैले पद पाउँदिनँ कि, भोलि म प्रधानमन्त्री हुन सक्दिनँ कि, गर्दिनँ कि, कसैले कसैले केही गरेको छैन। शेरबहादुरजी पनि 5 चोटि प्रधानमन्त्री भयो गर्नुभयो, के भयो थाहा छैन। केपीजी पनि 3-4 चोटि 2-3 चोटि हुने भइसक्यो। प्रचण्डजी पनि हुनुभयो, बाबुराम पनि हुनुभयो, माधव कुमार नेपाल पनि हुनुभयो, झलनाथ खनाल पनि हुनुभयो, हजारचोटि हुनुभयो। खै के भयो? म त देख्दिनँ, उनीहरूकै फ्यामिलीको लागि मात्रै भयो हो, भयो नि त। हाम्रो लागि केही भयो? केही भयो? केही गर्न सक्यो? सकिएन। हामीले त गर्छु भन्दै हुँदैन। अब बोले कि लगेर जेल हाल्ने, राम्रो बोले नि जेल हाल्ने, नराम्रो बोले नि जेल हाल्ने, पावर भएपछि जे नि हुँदो रहेछ।
रबि लामिछानेको बारेमा नि अलिकति।
अहिले जुन यस्तो घटना र राम्रो मान्छेहरू सोचेको 5 वर्षपछि यस्ता मान्छेहरू आएका थिए कि यो ठाउँमा हाम्रो काठमाडौँ महानगरपालिकाको बालेन शाह जवान पढे लेखेको इन्जिनियर, धरानमा हर्का साम्पाङ, अहिले हाम्रो स्वतन्त्रबाट रबि लामिछाने जस्ता व्यक्ति आए। उनीहरू देशको होइन विश्वले चिनेको मान्छे हो, अहिले विश्वले चिनेको मान्छे पनि हो। एउटा हो रविजी अमेरिकामा आफ्नो बाध्यताले गएको हो नि, काम गर्न गएको हो सर। त्यहाँ बसेर मोज मस्ती गरेर जिन्दगी खाँदैन। अमेरिकामा जान्छ त ज्वाइँ भनेर पूजा गरेर महलमा राखिदिन्छ। उता रबि लामिछाने त त्यहाँ आफ्नो सङ्घर्ष गरेर आफ्नो फ्यामिली पाल्न गएको हो नि। फ्यामिली पाल्दा पाल्दा 2-4 वर्षपछि उसले ग्रिन कार्ड पाए। म देशको लागि केही गर्छु, म देश बनाउँछु, गरिब जनताहरूको केही गर्छु भनेर म नेपाल आएको हो नि, आएको हो नि। मलाई चित्त नबुझेको कुरा आएको हो नि। आइसकेपछि उहाँले पत्रकारिताबाट धेरै नाम मात्रै होइन सबैको सेवा पनि गर्नुभयो के। हामीले भएकालाई भएकै भन्नुपर्छ सर, नभएकालाई म भएको भन्दिनँ। तर उहाँले धेरै सङ्घर्ष गर्नुभयो नि। विदेशमा भएका चेली, पीडित चेलीहरू, दुःख पाएका केटाहरू, सम्पूर्ण मान्छेलाई उद्धार गरेर कति ल्याउनु भयो। यहाँका पनि ठुला ठुला भ्रष्टाचार दुनियाँको लाई त उनीहरूले समातेर कठघरा सन्त पुर्याइदिने बाटो त गर्नुभयो नि पत्रकारबाट। पत्रकार भनेको यति भगवान हो, म मान्छु, धेरै मान्छु के। र रबि लामिछानेलाई एउटा दुःख लाग्दो कुरो, पार्टी दर्ता गर्न दियो निर्वाचन आयोगले र सरकारले, हो दियो नि। त्यहाँ पछिबाट सांसदको टिकट पनि दियो, टिकट दियो, चितवनबाट जित्नु पनि भयो। त्यति बेरसम्म ऊ कानमा तेल हालेर बसेको छ। त्यो त पहिल्यै रोक्न पर्ने हो नि त।